हामी चाहिँ यता थुक्पा खान आएको छौँ। यहाँ थुक्पामा चाहिँ यस्तो भिड रहेछ। हाम्रो केटाहरू यहाँ चल्दैछ। शोभन बाबु यता छ, हाम्रो सोल्टी। धरानको ब्रेकफास्ट खाने ठाउँ हाम्रो यहाँ सोल्टी। ल दामी खाएर हामी आज जान्छौँ। केटाहरू यता छ बाउ। यो चाहिँ हामी थुक्पामा भरे चप हालेर चट्ट खाने हो। अब थुक्पाको रेसिपी यस्तो छ। ल हामी हालिदिइसक्यौँ। यस्तो छ है गाइसहरू, थुक्पा थुक्पा।
चाहिँ डिफल्टै दिएछ क्या ब्लेस you.
सरको 15 हो।
16,000।
हो र, 16 एस 16 स्ट्यान्डर्ड त होइन।
प्रो म्याक्स।
खानपान तथा सांस्कृतिक महोत्सव यो
ल है त, दामी दामी।
खानपान तथा सांस्कृतिक महोत्सव यो
ल है त, दामी दामी। अहिले चाहिँ हामी यता छौँ यो तालमा, उता ग्याप्सको उता छँदैछ हुन्छ। हामी यहाँ तालमा छौँ आज। यहाँ केटाहरूको भइरहेछ, म छु। राम्रो भइरहेको छ, राम्रो भइरहेको छ आज। हामी हात्ती पनि छ यहाँ है, राम्रो छ। त्यहाँनिर पनि छ है। अब गुड भाइब्स, राम्रो भइरहेछ। यतातिर को छ? आमा मामा मामा, बाप, यो के हो यस्तो नि? आम्मामा। सेउ सेउ। ल ठिक छ है, ल ठिक छ है, कडा छ है।
यो ठाउँ चाहिँ मलाई देखाउ त। यो ठाउँ चाहिँ राजा रानी ताल अरे। अनि यहाँ चाहिँ भुटानको राजा आएको थियो अरे। अनि यहाँको रानी मन परायो अरे, तर बिहे गर्न नमानेर चाहिँ राजा धुरु धुरु रोएर पुरै तालै भयो।
ल अब कहानी कहानी सुनिहाल्नुभयो सबैजनाले।
कहानी यही हो, कहानी चाहिँ यही हो।
अब कहानी पछिको कथा चाहिँ अब यता हो कि।
अनि यहाँ चाहिँ के छ भने एउटा चाहिँ थेगो चाहिँ के छ भने यदि आफूले पाएको चाहेको केटी पाएन भने यहाँ रुनुपर्छ पानी थप्नलाई।
अनि चाहिँ हामी चाहिँ राजारानी पछि घुमेर हामी सेकुवा खान आयौँ। अनि धरानमा चाहिँ सेकुवा यसरी बनाउँदो रहेछ। टिपिकल गाउँमा हामी ट्र्याक लाएर सेकुवा यसरी बनाउँदो रहेछ। हेऱ्यौँ मजाले, भिडियो गर्नु पनि दिनुभयो।
दामी।
अनि यही सेकुवा चाहिँ हामीले मजाले इन्जोय गऱ्यौँ। जे होस् घुमेर यही ठाउँ है सेकुवा बनाउने चाहिँ।
हुस्सु होइन यो, हुस्सु होइन,
हामी चाहिँ आज यता छौँ। यहाँ सरहरू हुनुहुन्छ, यहाँ दाउद सर क्याप्स हेर्दैछ।
हुस्सु होइन यो, हुस्सु होइन।
यो चाहिँ हुस्सु होइन, यो चाहिँ अर्ग्यानिक। यो चाहिँ सुँगुर पोलेर चाहिँ हामी खाँदैछौँ यहाँ मुनिबाट भित्रबाट। सो ठिक छ, सबै कुरा राम्रो भइरहेको छ। म यता छु, म चाहिँ दामी भइरहेको छ। हाम्रो धरानको बसाइहरू राम्रै भइरहेको छ। हामी यहाँ बसेसम्म हामी एकदम इन्जोय गरेर मजाले खाएर अलिकति यतातिर पनि भनेर हामी जाने विचार गर्दैछौँ।
ओके हो। त्यो बेसार पेलाइ देखाइदियो, रिडिङकोहरूले देखाएन।
दाँत कोटाउने। अनि यहाँ बेसार पिनेको छ, यहाँ बेसार पिँदैछ गाइजहरू।
तिमी रिडिङै बसिरह भने
बेसार पिनेको है, त्यो बेसार कसरी बनाउँछ यहाँ गाइजहरू।
फलेको बेसार।
ल हामी बसेको हाम्रो केटाहरू चाहिँ तल छ होइन, हामी बसेको ठाउँ चाहिँ यहीँ हो। आज यता आएर यसो चट्टानमा गाडी यता छ है त। अहिलेलाई बाई बाई भन्नुपर्ने हुन्छ है,
बाई बाई।
साथीहरू छौँ हामी यहाँ अब अट्याक हान्न थाल्यौँ। ल चियर्स
Oh my goodness.
Cheers. ल ओके, हामी अब यहाँबाट मुभ अन भइसक्यो, टोली मुभ अन। ठिक छ। ल धुवाभित्र हामी बसेर ठिक छ, अब टोली मुभ अन। ल हाम्रो गाडी हो, हामी अब जानेछौँ। फाइनल्ली हामी चाहिँ यहाँ आइसकेको छौँ। ल ल यहाँनिर हाम्रो गाडी यहाँ छ। ल है त, है त यता केटाहरूसँग भेटघाट भइरहेछ। ठिक छ। ल है त दामी भेटघाट भयो। ल यता चाहिँ ल है ल है ल है।
के अरे
हामी चाहिँ ओबेदको जोन भाइ कि के अरे तिम्रो को रे क्याफेमा आइपुग्यो, राम्रो रहेछ। नयाँ गीत आउँदैछ भन्दै थियो ओबीले। ल कस्तो?
आत्मा मञ्चन धरान 17 रत्न चोक 2025।
ल ऊ एउटा ऊ भन नि त ओबी, तिमी कति एकछिन, तिमी कति वर्षपछि आएको रे धरान?
म 2018 छोडेपछि आजै हो फर्स्ट टाइम यहाँ।
कस्तो लाग्यो त?
तर अलिकति के भन्छ यो क्रेज बढेछ क्या, मान्छेहरू टन्नै जस्तो लाग्यो मलाई त। क्याफे भयो सबै रोडतिर पनि लास्ट बिजी जस्तो मात्र लाग्यो। झन् यो टुकटुक धेरै बढ्यो होला।
सफारी टुकटुक भन्दैछ कि टेम्पूलाई टुकटुक भन्नु? कुन चाहिँ टुकटुक? टेम्पूलाई, टेम्पूलाई हो।
टेम्पो
टेम्पो छुट्टै हो।
त्यो धेरै बढ्यो झन् कस्तो जाम जाम। ए हात क्यामेरा चाहिँ हामी चाहिँ यहाँबाट निस्किसक्यौँ। यहाँ सबैजना
बाउचा ठन्डा
ल निस्किसक्यौँ है, आएर छ। ल हामी चाहिँ यहाँनिर अब खाना खान लाग्यौँ। जसो दाइ यहाँ चाहिँ ट्याक्क लगाएर सनम अनि पाहुनाहरू चिफ गेस्ट यता चाहिँ म छु। हामी चाहिँ आज दामी खानेछौँ। यताबाट ज्ञानी भाउ चाहिँ त्यहाँ कुनामा। ल दामी छ है बाबु। ल अब हामी
के हो अघि आउँदाखेरि त खासै थिएन आमै।
आफ्टर खाना चाहिँ हामी यता न्यु इयरमा अरूकै चर्चमा।
हुन्छ, प्रभुलाई धन्यवाद दिन चाहन्छु, किनभने झन्डै एक वर्ष लागेछ।
ल हामी न्यु इयरको सङ्गति आज हुँदैछ यता है, न्यु इयर चर्च, यिनीहरू सोल्टीको चर्चमा।
9 वर्षपछि आफ्नै मण्डलीमा अनि मण्डलीको विश्वासीहरूको सँग यसरी क्रिसमस साथै नयाँ वर्ष मनाउनु पाएकोमा।
ल टाइम भइरहेछ।
अनि आज तपाईँको माझमा एउटा गीत गाउन मन पर्यो, के थाहा होइन, तर जस्तो विगतमा थिएँ त्यस्तो आज भने छुइनँ, जे म आफैमा पाउँथेँ धेरै आज म पाउँदिनँ। म जो हुँ आज हुँ ख्रीष्टको अनुग्रहले नै हुँ, म जो हुँ आज हुँ ख्रीष्टको अनुग्रहले नै हुँ। अनुग्रह कस्तो अनुग्रह, अनुग्रह ख्रीष्टकै अनुग्रह।
समझ शक्ति दिनुहोस्, हाम्रो यही प्रार्थना छ। हाम्रा छोरीहरूलाई तपाईँले जुनै पनि कार्यक्रम सञ्चालन गर्नलाई शक्ति, सामर्थ्य, बल, शक्ति, प्रेरणा दिनुहोस्।
फेरि भनिन्छ।
उहाँहरूलाई विश्वासमा डोरिनको निम्ति प्रभुले सहायता गर्नुभएको होस्। संसारको धेरै कुराले हामीलाई सङ्कष्ट ल्याउँदछ। येशूले पनि भन्नुभएको छ, "तिमीहरूलाई संसारमा सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु" भनेर उहाँ
चाहिँ हाम्रो सम्पूर्ण टिनेजरको भाइ बहिनीहरूलाई पनि तयारी अवस्थामा रहिरहेको अनुरोध गर्दछु। ल, सम्झना दिदी, नानीहरूलाई सहायता गर्न अगाडि आइदिनुहोस् न। ल, नानीहरूले लिनेछ।
11को 19, 19 हो नि यो?
15।
यो त 5, यो हो, 5 है।
अहिले चाहिँ हामी सिङ्गल सिङ्गल मात्रै लिनेछौँ, भरे उब्रिएको खण्डमा चाहिँ हामी
सञ्चालन गर्ने बाल सङ्गतिको नानीहरू अनि स्वस्थको नानीहरूले आफ्नो कार्य क्षमता प्रस्तुत गरेर मण्डलीलाई उत्साहित गरेका छन्। सबैजनाले आज यो सभा सञ्चालन गर्ने हाम्रो नानीहरूलाई हामी धन्यवाद दिनेछौँ। ताली बजाएर सबैले ताली बजाउनुहोस्। अब हामी सबैजना खडा हुनेछौँ। अब हामी प्रार्थना गर्नेछौँ। अनि नयाँ साल सुरु हुँदा हामीहरू प्रार्थना गरिरहेको हुनेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हाम्रो मण्डलीमा हामीलाई यसरी तपाईँको राज्यको सन्तान भएर हामीलाई राख्नुभएको छ। तपाईँले हामीलाई विशेष 2025 सालभरि तपाईँले हामीलाई कति ठुलो अनि अनुग्रह, कृपा, तपाईँको कमल कृपा, तपाईँको छत्रछायामा हामीलाई राख्नुभएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यति बेला हाम्रो मण्डलीका सबै शाखा चर्चहरूको प्रियहरूलाई सम्झन्छौँ। जति रोगी बिरामीहरू छन्, उनीहरूलाई पनि हामी सम्झौँ। आमेन। हामी लाइट अफ गर्नेछौँ। 385, धन्य, धन्य, धन्य प्रभुलाई यो भजन गाउने सबैले, ल, सबैले साथमा। 26मा पनि तपाईँको शान्ति र सुरक्षा अनि मण्डलीलाई पवित्र जनहरूले सदा सर्वदा पाइरहन्। सबैले एकसाथ भनौँ, आमेन। Happy New Year!
Thank you for watching. Bye bye.